नमस्कार, मैले यो सामाजिक अध्ययनका केही पठन सामग्रीहरू कक्षा 11 को निम्ति भनेर तयार पारेको छु। यो तपाईहरुलाई कस्तो लाग्छ? यो चाहिँ दृष्टिविहीन बालबालिकाहरूलाई पनि सहयोग पुग्ने हेतुले र अन्य विद्यार्थी भाइबहिनीहरूलाई पनि केही सहयोग पुगोस् भनेर एउटा सानो प्रयास गरेको छु। र यो तपाईहरुलाई कस्तो लाग्छ, मन पर्यो भनेदेखि लाइक गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। त्यसैगरी यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु भयो भने म धेरै आभारी हुने थिएँ। धन्यवाद। नमस्ते। माध्यमिक तहको कक्षा 11 मा नवप्रवेशी सम्पूर्ण भाइबहिनीहरूलाई हार्दिक स्वागत छ। कक्षा 11 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा। एकाइ 1 सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा। पाठ्यघण्टा 5, सैद्धान्तिक 4, प्रयोगात्मक 1। सिकाइ उपलब्धिहरू। 1 नम्बर, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, स्वरूप र महत्त्व बताउन। 2, सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर्सम्बन्ध खोजी गर्न। 3, सामाजिक अध्ययनका सिप र जीवनोपयोगी सिपको अवधारणा उल्लेख गर्न। एकाइ 1 सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा। 1.1 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, स्वरूप र महत्त्व। 1.2 सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको भिन्नता र अन्तर्सम्बन्ध। 1.3 सामाजिक अध्ययनका सिप र जीवनोपयोगी सिपको अवधारणा। पाठ 1 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ, स्वरूप र महत्त्व। सामाजिक अध्ययनको अर्थ तथा परिभाषा। अर्थ मिनिङ। सामाजिक अध्ययन भन्नाले मानिसले आफ्नो जीवनका आवश्यकताहरू पूरा गर्नका लागि सुयोग्य नागरिकका रूपमा जीवनयापन गर्न र सामाजिक तथा भौतिक वातावरणसँग कसरी समायोजन गर्ने भन्ने मानवीय अन्तर्सम्बन्धको ज्ञान नै सामाजिक अध्ययन हो। यसले मानिसलाई एउटा बौद्धिक, आध्यात्मिक, संवेदनशील तथा सामाजिक प्राणीको रूपमा अङ्गीकार गरी कसरी एक आपसमा आफ्नो स्थानीय स्तरदेखि विश्व वातावरणसँग परिचित गराउने भन्ने कुरामा केन्द्रित गर्दछ। सामाजिक अध्ययन भनेको मानिस तथा समाजको बारेमा अध्ययन गर्नु हो। मानिस सामाजिक प्राणी भएकाले ऊ समाजबाट बाहिर जान सक्दैन। समाजमा भएका आआफ्ना मूल्य, मान्यता र आदर्शहरूसँग उसले अन्तर्क्रिया गरिरहन्छ। यसले व्यक्तिलाई असल नागरिक बनाउँदछ। सामाजिक अध्ययनले मानिसलाई वैज्ञानिक चिन्तन गर्ने, राष्ट्रियताको पाठ सिकाउने, तर्कशक्ति वृद्धि गर्ने तथा समाजमा सहजै घुलमिल हुने सिप सिकाउँछ। सामाजिक अध्ययन भन्नासाथ सामाजिक विज्ञानका विषयवस्तुहरूलाई पनि यसले समेटेको पाइन्छ। यस्ता विषयवस्तुहरू एकै किसिमबाट वा फरक फरक किसिमले अध्ययन अध्यापन गराइएको छ। यसकारण आदर्श नागरिक निर्माण, वातावरण अनुकूल बालबालिकाको चरित्र निर्माण र विद्यार्थीलाई शिक्षण प्रशिक्षण दिनका लागि तयार पारिएको सम्पूर्ण कार्यक्रमलाई नै सामाजिक अध्ययन भनिन्छ। सामाजिक अध्ययनमा मानव जीवनसँग सम्बन्धित विभिन्न रीतिरिवाज, चालचलन, संस्कृति, मूल्य, मान्यता, भौतिक एवं सांस्कृतिक वातावरण, रहनसहन, वेशभूषा आदि विषयको बारेमा अध्ययन गरिन्छ। परिभाषाहरू, डेफिनिसन्स।
शिक्षा पाठ्यक्रम दिग्दर्शन 2050 अनुसार मानिसहरूले आफ्नो जीवनको मौलिक आवश्यकतालाई पूर्ति गर्न आफ्नो कार्यक्रम तथा वातावरणलाई मिलाउने तरिका सम्बन्धी अध्ययनलाई सामाजिक अध्ययन भनिन्छ। एमपी मुफतका अनुसार सामाजिक अध्ययन भन्नाले त्यो ज्ञान क्षेत्रका रूपमा बुझिन्छ जसले युवकहरूमा आधुनिक सभ्यतालाई बुझ्न सहायता प्रदान गर्दछ। यसमा शिक्षणका लागि अध्ययन सामग्री सामाजिक विज्ञान तथा समसामयिक जीवनबाट प्राप्त हुन्छ। शैक्षिक अनुसन्धान विश्वकोशका अनुसार सामाजिक अध्ययन त्यस्तो अध्ययन हो जुन मानव जीवनको रहनसहन, मुख्य आवश्यकता, विभिन्न क्रियाकलापहरूको बारेमा अध्ययन गरी ती आवश्यकताहरूलाई पूर्ति गर्न संलग्न हुन्छ, जसबाट उसले विकास एवं ज्ञान प्रदान गर्दछ। जोन जेरोलिमेकका अनुसार सामाजिक अध्ययन त्यस्तो उच्च विशिष्ट विषय हो जसको क्षेत्र प्रारम्भिक विद्यालयको पाठ्यक्रमसँग हुन्छ। यसले बालकको सिप विकास र मानवीय सम्बन्धको समझदारीमा प्राथमिक रूपमा सहयोग र उत्तरदायित्व वहन गर्न टेवा दिन्छ। सामाजिक अध्ययन भनेको मानिसको अध्ययन र उसको अन्य मानिससँगको सम्बन्ध तथा वातावरणसँगको सम्बन्धको अध्ययन हो। वास्तवमा सामाजिक अध्ययन भनेको एउटा आदर्श नागरिकको रूपमा जीवनयापन गर्न बालबालिकालाई वरिपरिको वातावरण बुझ्ने, त्यससँग मेल खाने किसिमले वा अनुकूल हुने गरी सम्बन्ध स्थापित गर्न सक्ने वैज्ञानिक दृष्टिकोणको विकास गराउनु हो। यसरी सम्पूर्ण वातावरणसँग सम्बन्धित ती विभिन्न सामाजिक विज्ञानहरूको अध्ययन प्रारम्भिक तहदेखि नै विकसित गर्दै लैजानको लागि तयार पारिएको कार्यक्रम नै सामाजिक अध्ययन हो। सामाजिक अध्ययनको स्वरूप। सामाजिक अध्ययन एक यथार्थवादी विषय हो। सामाजिक अध्ययन एक मानवीय अध्ययन हो। सामाजिक अध्ययन मानिस तथा समुदायको अध्ययन गर्ने विषय हो। सामाजिक अध्ययन बालबालिकालाई समाजमा घुलमिल भई बाँच्न सिकाउने विषय हो। सामाजिक अध्ययनमा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक, व्यावसायिक उपयोगिताबारे ज्ञान दिइन्छ। सामाजिक अध्ययन मानिसहरू बीचको एवं मानिस र वातावरण बीचको सम्बन्धबारे ज्ञान दिने विषय हो। सामाजिक अध्ययन विभिन्न विषय क्षेत्रहरूको समग्र अध्ययन हो। सामाजिक अध्ययनको महत्व। देश विदेशका आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक, राजनैतिक विषयवस्तु तथा पृष्ठभूमि बुझ्न, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता बारे बोध गराई असल नागरिक कर्तव्य निर्वाह गर्ने व्यक्तिको निर्माण गर्न, विश्व परिवेशको ज्ञान हासिल गर्न, इतिहासको ज्ञान एवं सम्मान गरी विगतबाट पाठ सिकेर भविष्यको आधार निर्माण गर्न, सचेत एवं सक्रिय नागरिक निर्माण गर्न, मूल्य मान्यता, धर्म, संस्कृति, परम्परा, चालचलन, रीतिरिवाज आदिको संरक्षण एवं प्रवर्धन गर्न, अनुशासित, कर्तव्यनिष्ठ, कर्मठ, राष्ट्रप्रेमी तथा श्रमप्रति सम्मान गर्ने नागरिक उत्पादन गर्न, देशको संविधान, ऐन कानुनको पालना गरी जिम्मेवार नागरिक उत्पादन गर्न आदि। धन्यवाद।